पछिल्ला गतिविधिहरू विशेष गरी व्यतिथि, अराजकता, अनियमितता अहिले ओली सरकारको तर्फबाट जो हरकत गरिराखिएको छ, पछिल्लो कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रकरणसम्म आउँदाखेरि उल्टो दिशातिर जो ओली सरकार हिँडिरहेको छ त्यसले गणतन्त्र विरोधीहरूलाई नै फाइदा पुगेको छ, प्रतिगामीहरूलाई नै फाइदा पुगेको छ। कहीँ न कहीँ ओलीको यो सत्ता विरोधी गतिविधि पनि
दाहालजी, तपाईँका दलका अध्यक्ष ओलीजी, देउवाजी गोप्य बैठक गरेका तस्बिरहरू जनता हेरिरहेका छन्। अनि तपाईँहरू त्यही छलफल गरेर कुरो मिलाउनुहोस् न, यो बाहिर के को तमासा देखाउने भने। तपाईँहरू अहिले सरकारमा नभए पनि सत्तामा तपाईँहरूको पनि रजगत छँदैछ होइन?
है,
अनि तपाईँहरूको बिचमा कुरो मिलाएको हुँदैन गणतन्त्रवादी गणतन्त्रवादी भन्नेहरूको बिचमा?
यो बिल्कुल गलत कुरा हो। अब स्वभावैले लामो समयको चाहिँ अब प्रधानमन्त्रीले शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्यो, यो टिआरसीसँग सम्बन्धित सर्च कमिटी जो निस्किरहेको छ त्यसलाई सक्रिय बनाउनु पर्यो भनेर झन् 3-4 दिनदेखि यहाँलाई थाहा छ, रोस्टमबाटै प्रतिपक्षी दलका नेतालाई सम्पर्क गर्ने प्रयत्न गरेको छु, सम्पर्क भएको छैन भनिराख्नु भएको कुरा हो। रोस्टमबाटै बोल्नु भएको थियो केही दिन अगाडि सम्माननीय प्रधानज्यूले। र हाम्रो तराई मधेस जागरण अभियानकै क्रममा चितवन पछि हाम्रो पार्टीका सदस्य प्रचण्ड काठमाडौँ आउने क्रममा यो शान्ति प्रक्रियालाई तार्किकसँग पुर्याउने, टिआरसीलाई अगाडि बढाउने भन्ने सन्दर्भमा सर्च कमिटी जो निष्क्रिय थियो त्यसलाई सक्रिय बनाउने भन्ने विषयमा छलफल भएको सत्य हो, त्यो आम जनतालाई जानकारी नै छ। त्यो बाहेक अरू सम्बन्धमा हाम्रो कुनै अहिले ओली सरकारसँग हाम्रो कोही निकटता पनि छैन, सन्निकटता पनि छैन, लेनदेन पनि छैन।